बनाइहाल्यो अनि खिर खाने दिन। महादेव चामलिङ भए चाहिँ कौन खिर खाला होला त? महादेव चामलिङ शिव भन्ने अछामको त्यो तल सातवटाको शिव भगवान अनि कौन बनाउँदा त खिर खाने? तिनीहरूको संस्कृति होला नि, मैले आउँदैन अब। अब हाम्रो मैले यसो भन्दाखेरि ए हाम्रा ठुला नेताको आलोचना गरी कोही भन होला, मैले चाहिँ झुटा कुरा भनेपछि कोही भन। अब संस्कृति भनेको त संस्कृतिको त मान गर्नु पर्यो त। मानेपछि ढुङ्गो, मानेपछि देवता, नमानेपछि ढुङ्गो। के हल्किला हामीले? साँच्चै हो क्या? अब हाम्रा ठुला ठुला देवतालाई त्यसो भनिदिएपछि त म तिमी काउणो गीत गाउला, काउणा न्याउला खेलाउला, काउणा खिर खाउला त हो। त्यसकारण अहिले हाम्रो अछामको अब लामा कुरा क्या हो, लामा चक्ला कुरा आएर झिक्कै हुन्छ। कति छन् कति छन् यही मनुदार। अब मनुदारका कुरा सबै आजै भन्नु पनि भएन। फेरि मानबहादुर शाहीजीलाई अखो कार्यक्रम गर्नका लागि अब भन्नुपर्ने छ। अब सबै आज भनेपछि अखा कार्यक्रमबाट क्या भन्नु होला? त्यसैले अब म तपाईँहरू सबैलाई एकदम यहाँ हात जोडेको थिएँ क्या, नेपाली भएपछि देशभक्ति यहाँभित्र राखेँ, देशभक्ति लेखेर राखेँ। अछामी भनेपछि दल त पार्टी भने त यी कोही मिल्ला छन्, कोही मिल्दैन, कोही फुट्टा छन्, कोही बन्दा छन्। यो त लिस्टु जस्तो देखाएन। हाम्रो मुखनी चढ्दासम्म लिस्टुको काम हो, चढिसकेपछि त त्यो लिस्टु फेरि उही तलमाथि चढ्न लागि चाहिएला। अर्थात् ठेट नेपाली भाषा भने माध्यम हो। काङ्ग्रेस भने पनि, कम्युनिस्ट भने पनि यी त पछि आएका हुन् देखाएन। कति वर्ष भयो? 80 वर्ष पनि भएको छैन। अनि 80 वर्ष अगाडि त्यो मङ्गलसिंह भन्ने छ कि छैन? यी मानबहादुर शाहीको त्यहाँ शाहीहरूको गाउँ छ कि छैन? अघि लालबहादुर धामी अछामी बड्डा एउटा कति राम्रो गीत गाए, उच्याएकी छैन। तर बोगटीजीले कति गीत गाए यहाँ गजल भने, जनकबहादुर साउदीले त आज के बोक्रो मन मारेको थियो, देखाउँदै देखाएन। अब केनो बाइक भने रिसाइयो क्या हो, मदेखि रिसायो क्या हो। अब यस्ता यो जम्मै हाम्रा कलाकार, हाम्रो रीतिरिवाज त यी दल नभए बेला पनि थियो, हामी नबिर्स्यौँ यो कुरा। मलाई त्यसैले आज सबै हामी यहाँ जै पार्टीका लागे पनि यहाँ त एकै ठाउँमा बसेपछि मलाई कसो लाग्यो भन्दाखेरि नेपालमा पहिले दल नभएका बेलाको हाम्रो समाज जस्तो लाग्यो क्या। त्यसैले मैले नाम नानो अछामे देखेँ भने अब हामी सबैभन्दा सबै बलिया भइजाउँ। यो अब खिर खाने दिनमा सबैलाई आशीर्वाद लागिजाउँ। आशीर्वाद दिने सबभन्दा ठुला पट्टा त प्रत्याशी बसेका छन् है, म त होइन। म अहिले अब अध्यक्षता गरिराखेको छु, फोन हप्ता मैले बोलेको थिएँ। अब आशीर्वाद पनि सबैलाई लागिजाउँ, यो देश बलियो होइजाउँ, कसैले विदेश जान नपडौँ। यी आजका बलिया बलिया छोरेटा छोरेटी हामी मैदान मैदिनी सबै हाम्रो यो पसिना तर यही बगाइहरू हाम्रा यहीबाट हामी उब्जाइहरू विदेशमा गएर हाम्रो टाउको ननेउडो, हाम्रो यो खेलाउने न्याउले सधैँ हामी खेल्न पाऊँ। तपाईँ सबै निकाइ भइजाए, कसैलाई अल्लो नलागौ बलियो नलागौ। आजको खिर खाएपछि अखा वर्ष खिर खाँदासम्म तिम्रो तागत खिरमा रहिराखौ। म सबैलाई यही शुभकामना दिन चाहन्छु। र यो त्यत्रो अघि हाम्रो यहाँ मभन्दा अगाडि बोल्ने हाम्रा साथीहरू यो राम्रो बनायो, राम्रो गरेर भनेको थियो, म उहाँहरूलाई पनि धन्यवाद दिन्छु। यहाँ मञ्चमा बस्ने सबै हाम्रा भद्र भला दिने ठुला ठुला पदमा बसेका तपाईँ सबै आउने जति सबैलाई आज आफ्नो लामो कुरा सुनाउन पाएकोमा, तपाईँले सुनिदिएकोमा म धेरै धेरै हृदयदेखि नै धन्यवाद दिन्छु। र यो खिर खाने दिनमा आज हाम्रो देश पहिल्यै पनि नटुक्रियोस्। राजनीतिक दलका मान्छे, यी पार्टीका मान्छेले आफ्ना सिद्धान्त बिर्सिकन, आफूले भनेका कुरा बिर्सिकन जे मन लाग्यो त्यही गर्ने कुरा यिनको दिमागमा नआइजाऊ। यिनको दिमागमा राम्रो राम्रो आइजाऊ। तिमीले पनि खिर खायो होला 15 तारिकका दिन अथवा 15 गतेका दिन यिनको दिमागमा राम्रो राम्रो आइजाऊ। म यति भन्दै तपाईँहरू सबैले हाम्रा कुरा सुनिदिनुभयो, तपाईँहरूलाई फेरि पनि म धन्यवाद दिन्छु।